मनको तरङ्ग गाउँदै बजाउँदै गीत सुनाउँदै मनको तरङ्ग, मनको तरङ्ग, मनको तरङ्ग।
स्वागत तथा न्यानो अभिवादन संसारमा रहनुभएका नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई। यो इन्टरनेटको माध्यमद्वारा अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मनको तरङ्ग। गएको एपिसोडलाई पनि तपाईँहरूले मन पराइदिनु भएकोमा यहाँहरूलाई म हार्दिक हार्दिक नमन गर्दै फेरि पनि यो एपिसोड बनाउने जमर्को गर्दैछु मनको तरङ्ग। मनको तरङ्गमा आज म विशेष गरेर मेरो आफ्नो सङ्गीत रचना भन्दा पनि मेरो एकजना भाइ जो अस्ट्रेलियामा उच्च शिक्षा हासिल गर्न लागिराख्नु भएको छ, उहाँको गीत म आज कम्प्युटरमा राखेर एरेन्ज गर्ने प्रयास गर्दैछु। सायद तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा बोकेर अलिकति पहिला यो गीत अलिकति गुनाउँछु। र गएको हप्ता मैले साँझ पख भन्ने किसिमको कुरा पनि गरेको थिएँ, तर यो गीत पनि त्यही साँझ पख नै भन्ने किसिमको छ, सुन्नुहोला। साँझ पख तिमीलाई सम्झिरहन्छु, तिम्रै बाटो हेरी मन बुझाउँछु। आँखाभरि तिमी नै, मुटुभरि तिमी नै, रातको सपनीमा छाइरहन्छौ। मेरो हाँस्ने बहाना तिमी, जिउने सहारा तिमी। संसारमा कोरोना भाइरसको त्रासले गर्दाखेरि कैयौँ राष्ट्र आज लकडाउनमा पनि परेका छन्। तर यसको एक पक्ष भनेको अलिकति राम्रो भनेको चाहिँ इन्भाइरोमेन्टको लागि चाहिँ केही हदसम्म चाहिँ राम्रो भएको छ। तर मानवीय क्षति भने अवश्य पनि भएको छ। लाखौँ मान्छेको ज्यान गइरहेको छ र लाखौँ मान्छे सङ्क्रमित पनि भइरहेको छ। र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरौँ। सङ्गीत मानव जातिको अभिन्न अङ्ग हो। यसको सरगम एउटै भए पनि संसारभर यसलाई विभिन्न रूपान्तरणमा मान्छेले प्रयोग गरेका छन्। अब यसको भन्नुपर्दा classical, pop, jazz, rock, blues, heavy metal, कति कति छन् यसका विधाहरू, हैन? अब हाम्रो नेपालीमा भन्दाखेरि शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत, लोक सङ्गीत, अझ गाउँघरमा गाउने असारे गीतहरू, हैन? अब विभिन्न यसका अब कति विधा छन्, कुरा गरेर साध्य नै छैन। त्यहाँमाथि सङ्गीतले त आजभोलि संसारमा ट्रिटमेन्ट भनौँ न, थेरापी पनि थालिसकेको छ। यो निकै नै राम्रो मानिएको छ सङ्गीतको थेरापी पनि। सिङ्गिङ बल भन्ने सायद तपाईँहरूलाई थाहा छ कि छैन, सिङ्गिङ बलको थेरापी पनि धेरै नै चलिसकेको छ संसारमा। त्यो मात्रै नभएर सङ्गीतको मिठो धुनले थेरापी गर्ने चलन पनि चलिसकेको छ। बुढा पाखाले भन्छन् मायालु पनि झुट हुन्छन्, तिमीलाई देखे तिम्रो माया देखे, जे भन्छन् साँचो भन्छन्। मेरो माया सावनको भेल होइन, एकैछिन उर्लेर सुकिजाने। मेरो माया डाँडाको जुन होइन, एकैछिन चम्केर लुकिजाने। यो गीतको रचना अनि सङ्गीतकार हुनुहुन्थ्यो अहिलेको नेपालको अति नै लोकप्रिय भनौँ न एकदमै चर्चित सङ्गीतकार सुरेश अधिकारीज्यू, उहाँको प्रेरणाले नै म आज सङ्गीत क्षेत्रमा छु भन्नु पर्यो होइन। म सङ्गीतमा त्यति राम्रो त मलाई ज्ञान त छैन, तर उहाँको पछि पछि लागेर नै म यहाँसम्म आइपुगेको छु र आज तपाईँहरूको सामुन्ने कि मनको तरङ्ग लिएर यो कार्यक्रम चलाउने प्रयास गर्दैछु।
गाउँदै बजाउँदै गीत सुनाउँदै मनको तरङ्ग, मनको तरङ्ग।
अबलाई भने चाहिँ यो साँझ पख जो मेरो घर नजिकको भाइ, उसको गीतलाई सुनिदिनु हुन आग्रह गर्दैछु, जो मैले कम्प्युटरमा एरेन्ज गरेर खासै अब टाइम थोरै भए पनि अब राम्रो बनाउने प्रयास गरेको छु। सुनिदिनु होला साँझ पख।
साँझ पख तिमीलाई सम्झिरहन्छु, तिम्रै बाटो हेरी मन बुझाउँछु। आँखाभरि तिमी नै, मुटुभरि तिमी नै, रातको सपनीमा छाइरहन्छौ। मेरो हाँस्ने बहाना तिमी, जिउने सहारा तिमी, मेरो हाँस्ने बहाना तिमी, जिउने सहारा तिमी। जुनेली रात छ ताराले भरिएको, मन चाहिँ किन एक्लै रुमलिएको, तिमी आउने आशामा म छु बाँचिरहेको, तिम्रै कल्पनामा मन छ डुबिरहेको। आऊ तिमी अब बाटो तिम्रै कुरिरहेछु, आऊ तिमी अब बाटो तिम्रै कुरिरहेछु।
अब जानुभन्दा अगाडि तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ, तपाईँको प्रतिक्रिया अवश्य पनि दिनुहोला। जानुभन्दा अगाडि एउटा आज मेरो मनको आफ्नो तरङ्ग चाहिँ म सुनाउन गएको छु। कस्तो टाइपको गीत सुनाउँ भन्दाखेरि, बिहानीको मिरमिरेमा आवाज तिम्रै आउँछ, सम्झ्यौ कि कतै तिमीले मलाई, बाडुल्की लागिरहेछ, देखेथे तिमीलाई सपनीमा, देखेथे तिमीलाई सपनीमा, सुबास मगमगाउँछ हृदय सबलाई, झल्किन्छ तिम्रै तस्बिर नयनमै टोलाइदिए, सम्झ्यौ कि कतै तिमीले मलाई, ओ मेरी प्रियसी, सम्झ्यौ कि कतै तिमीले मलाई, ओ मेरी प्रियसी। जानुभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ आग्रह के गर्न चाहन्छु भनेदेखि, म पनि अब सबै कुरामा सबै विधामा राम्रो छैन होइन, म सबै कुरामा चाहिँ सिक्ने मेरो प्रयास जारी नै छ र यो समयको अभावले गर्दाखेरि कहिले हप्तामा एक दिन, कहिले हप्तामा दुई दिन हुन्छ र यो समयमा मैले अब भनौँ न भिडियो खिचेर गाना पनि एरेन्जिङ गरेर फेरि गाना पनि लेखेर गाएर गर्दाखेरि चाहिँ समय अलिकति अपुग भएको जस्तो चाहिँ आफूले अनुभव हुन्छ होइन। त्यस कारणले चाहिँ तपाईँहरूको सल्लाह सुझाव को सधैँ नै म आभारी हुनेछु र आगामी दिनमा राम्रोभन्दा राम्रो बनाउने कोसिस गर्दैछु र त्यसको लागि तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै आजको लागि भने चाहिँ बिदा दिनुहोस्। जय होस् तपाईँहरूको, जय नेपाली सङ्गीत, जय होस्, जय होस् र चाँडैभन्दा चाँडै यो कोरोना भाइरसको समस्याबाट हामी मुक्ति पाउन सकौँ, यही भन्दै आजको लागि बिदा दिनुहोस्।